टु भेन्टेटारमा छौँ। हिजो रातिको पहिरोले अथवा खोलाका बाढीले जुन यो मूल सडक भेन्टेटारदेखि हुँदै गेदी खोला, स्याङ्गो लगायत दिल्पा, पुग्ली डाँडा जोडिने मूल सडक भत्किएको छ खोलाको कटानले। र यो सम्बन्धित हामीले पार्टी पक्षबाट, गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट विशेष हामीले एमपी, एमएलए, विधायक लगायत पञ्चायत समितिका अध्यक्ष, सम्पूर्ण निकायहरूमा विभागीय अधिकारीहरूलाई पनि दिइसकेका छौँ। अनि जानकारी छ, आज नभए भोलिसम्म उहाँहरू निरीक्षणमा आउनुहुन्छ र अनि आपतकालीन रूपमा यो गाउँलेहरूलाई, मानिसहरूलाई सुविधा दिनको निम्ति विभाग र प्रशासनले पहल गर्छ भनेर हामीले आशावादी छौँ। र गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट, सामाजिक समाजको पक्षबाट हामीले गरिनु पहल सबै गरेका छौँ र गाउँलेहरूले पनि आग्रह गरेका छन् विभाग अनि निर्वाचित सदस्यहरूलाई। अनि म यहाँबाट आग्रह गर्छु एमपी श्रीमान राजु विष्टज्यू अनि विधायक नमन राईज्यू लगायत सम्पूर्ण सरोकारवालाहरू, जनप्रतिनिधिहरूले यो बाटो नितान्त आवश्यक छ, यसलाई चाँडोभन्दा चाँडो बनाइदिने पनि बनाइदिया जाओस् र साधारण जनजीवनलाई सुविधा दिया जाओस् भनेर म आग्रह गर्दछु।